हेलो हेलो हेलो, ठिक छ। देखेको सपना नै साकार हुन्छ, नदेखेको सपनाको कहाँ आकार हुन्छ। विभिन्न सपनाहरू स्याच्चा थिए जुन दिनदेखि तिमीलाई भेटेँ। चैत्र 18 गते एसएलसीको पहिलो दिन, सायद जीवनभर सम्झिरहनेछु दिन, चाहेर नै सक्दिनँ बिर्सन त्यो दिन। यदि छुट्नु नै थियो भने भगवान्सँग एउटै गुनासो छ, भेट भयो किन, आखिर दुई दिनकै भेट थियो र हाम्रो। बुझ्न धेरै गाह्रो भएको छ उषा। हो, मानिसको जीवनमा सहज नै सहज पनि कहाँ हुन्छ र, तर मानव भएर जन्म लिएपछि जीवनसँग जुझ्न सक्नुपर्छ। हुन त ठुला ठुला मान्छेको त सपना पुरा हुँदैन, म त को नै हो र। आखिर माया सबैको भाग्यमा कहाँ लेखिएको हुन्छ र। साँच्चै ती दिनहरू सम्झिँदा पनि छुट्टै आनन्द महसुस हुन्छ मलाई। तिम्रो साथ, कोशीका फाँट, बगर हरेक कुराले तिम्रो अनुभूति गराउँछ। नाम उज्जवल भएर के भयो, जीवन तिमी बिना अन्धकार छ, उज्यालो भने कतै छैन। आखिर किन गरे माया तिमीलाई यति धेरै? तिमीलाई पाउने आश के आश मात्र होला? हुन सक्छ म तिम्रो लायक छैन होला, या तिमीले सोचे जस्तो छैन होला, तर बाचा गर्छु म जति माया जीवनभर कसैले दिन सक्दैन तिमीलाई। हरेक जुनेली रात पनि कालरात्रि भएर आउँछ जीवनमा। फिक्का छ जीवन तिमी बिना। हुन त सास रहन्जेल आश रहन्छ भन्छन्, त्यसैले सास रहन्जेल माया गर्छु तिमीलाई। आखिर पाउन मात्र होइन माया, तिम्रो खुसी नै मेरो खुसी हो। साँच्ची हामी खोलाको तिर नै हौँ, आखिर किनारा कहिल्यै मिल्दैन त। जीवनमा म जति हाँसेँ त्योभन्दा बढी रोएर बिते दिन रातहरू। Why I am always afraid of losing someone who isn't even mine. त्यो दिन जीवनको मोड नै मोडिएको थियो। अन्जान व्यक्तिसँगै थाहै नपाई नाता जोडिएको थियो। घर कालाबन्जर भए पनि मुटु झिकजोडामै छोडिएको थियो। राम्रै लाग्थे हेर्दै, सुशील स्वभावको अनि सोझी, ओठतल घाउ फुच्ची, निकै राम्री। तर म पो राजकुमार परिनछु कि? बिस्तारै यति पागल भयो या बनायो यो मन। तिम्रो एउटा हाई र बाईको लागि म कति तडपिन्थेँ। एक झलकको लागि कालाबन्जरदेखि चकरघट्टी आउने म कति पागल थिएँ हो। किन बुझिनौ मेरो माया, या बुझेर नै बुझ्न चाहेनौ? कसलाई, कसरी र किन गरे माया? पाउन गरे या गुमाउन गरे? यदि आश गरेर गरे त्यो माया हुन्न, व्यापार हुन्छ। तिमी यस्ती फुल हौ जसलाई टिप्न भन्दा नि बोटमै सजाउन मन छ। मैले तिमीलाई जबरजस्ती नै गरेको छैन उषा, र त्यस्तो नसोच। मलाई थाहा छ मायामा जबरजस्ती राम्रो हुँदैन। माया गर्दिनौ भन्ने पनि त प्रमाण छैन। जन्मदिन याद छ तिमीलाई? मेरो फर्स्ट विसर तिमी बन्यौ। आखिर माया गर्दिनौ भने त्यो मायाको आवाज किन त? प्यारी उषा, नरोएको रात छैन, आँसु पुस्ने हात छैन, जीवन व्यर्थ छ तिमी बिना। तिमीलाई भुल्ने प्रयास नै गरेँ, सकिनँ। कोही मानिसले आफूले आफूलाई बिर्सन सक्छ र? मुटु दुईवटा भए पनि ढुकढुकी एउटै छ हाम्रो। हो, के भन्नु, कसरी भन्नु, सबै प्रश्न नै छ। उषा, माया गर्छु तिमीलाई। माया गर्नु पाप हो भने म पापी हुँ। जीवनभर जन्मकैद बस्न तयार छु तिम्रो ढुकढुकीमा। अब के गर्छौ तिम्रो हातमा छ सबै कुरा। म त एउटा बिरामी, सहारा नभएको, जसको औषधि तिमी मात्र तिमी। यो जन्ममा मात्र नभएर हजार जन्मसँगै हुन पाऊँ। निधारमा नारायणले लेखेको कुरा नारायणले नै मेट्न सक्दैन भन्छन्, त्यही भएर त भेट भएको होला नि हाम्रो। मलाई बीच नदीमा छर्ने कि किनारा तार्ने अब तिम्रो हातमा छ। उषा, मुना मदन, रोमियो जुलियट झैँ होइन, हजुरबुवा हजुरआमा जस्तै जीवनभर बाँच्न चाहन्छु तिमीसँग। बाँकी तिम्रो इच्छा, सोच, बुझ्ने भएकी छौ, तर निर्णय दिन ढिला नगर। समय कसैको बसमा छैन। पछि तिमीले भनौला, मैले नसुनौला, तिम्रो चिठीको प्रतीक्षामा।